पैसाहरू थियो यहाँ है नि,
यहाँ त अन्त फेरि पूजा गरिरहेको रहेछ त।
पैसा त एउटा छोडेन रहेछ हौ
को आएको थियो बिहान चाहिँ?
भर्खर मेमे आएको थियो।
ए मेमे आएको थियो।
है।
मिकमालाको बाबा क्या हो।
है पैसा त एउटा छोडेन रहेछ। अन्त खुच्रा पैसा कम्ती थियो,
यो दियोहरू चाहिँ लगेन रहेछ अन्त।
त्यो चाहिँ लगेन रहेछ कि।
यस्तो दियो त तपाईँको पुरा थियो यहाँनिर।
ठुल्ठुलो ठुल्ठुलो यो खालको स्ट्यान्ड चाहिँ ठुल्ठुलो थियो, ठुल्ठुलो यत्रो ठुलो खालको पोगा थियो, तिनीहरू सबै लगेछ।
यो खालको स्ट्यान्ड थियो, यत्रो यत्रो खालके। यो लोटाहरू तपाईँको पुरा थियो। दियो त यहाँ बत्ती बाल्न उनीहरूले बाली नसक्नु थियो दियो यहाँनिर।
ठुल्ठुलो लोटाहरू।
मतलब दियो के के चाहिँ चोरी भयो यहाँ?
कलश यो खालको स्ट्यान्ड तपाईँको ठुलो खालको थियो।
यो खालको स्ट्यान्ड चाहिँ पुरै ठुलो थियो कि।
अनि यहाँनिर टिका मेन मेन ठुल्ठुलो घन्टी थियो यहाँनिर।
यो
यहाँ यो झुन्डाको यो
तिनवटा घन्टी चाहिँ
रडमा लगाएको
यहाँनिरको चाहिँ झुन्डा घन्टी थियो यहाँ।
तिनवटा ठुल्ठुलो थियो। यहाँ घन्टी थियो।
घन्टी फुटाएको थियो यहाँनिर।
हजुर,
सबसे ठुलो यसमा थियो, त्यहाँबाट अलिकति सानो अलिकति सानो गर्दै तिनटै ठुलो थियो।
उ त्यो परको त एकदमै सानो हो, त्यो हेर्दा त यिनीहरू त सानो हो नि।
यो यहाँ चाहिँ
यहाँ चाहिँ एम्प्लिफायर थियो। यहाँ चाहिँ बिहान बिहान बेलुका बिहान बेलुका भजन बजाउनुको लागि यहाँनिर राखेको थियो एम्प्लिफायर।
ए एम्प्लिफायर पनि छैन यहाँ।
यहाँको डेक चाहिँ छैन, एम्प्लिफायर छैन।
एम्प्लिफायर पनि रिपेसनमा लगाएको थियो, त्यो पनि छैन।
ल के के चाहिँ यो लगभग कति बजीतिर भएको घटना हो?
रातिको घटना
यो लगभग घटना त अब हिजो बेलुकातिरकै हो।
कसरी थाहा पाए यहाँ चाहिँ चोरी भयो भनेर तपाईँ?
यहाँनिर सुनेको घरमा चाहिँ मेरै मेमे बिहान बिहान डेली सफा गर्नु आउनुहुन्छ यहाँनिर।
हजुर
त्यो सफा गर्नु आउँदाखेरि चाहिँ यहाँनिर उहाँले देखेन केही पनि।
हजुर
बिहान चाहिँ उहाँले चाल पाउनु भयो र हाम्रो मेमेलाई, अरू सानो मेमेलाई भिम मेमेलाई गएर भन्दाखेरि चाहिँ उहाँहरू आएर चाहिँ सोधपुछ गर्दाखेरि चाहिँ अल्लाह
हजुर हजुर, एकदम चोरी चाहिँ राति नै भएको, बिहान चाहिँ सफा गर्न आउँदा चाहिँ थाहा पाएँ है।
बिहान चाहिँ हजुर
यो घटना हिजो नै भएको।
यो घटना गरेको हिजो नै भएको, किनभने हिजोसम्म बिहानसम्म सफा गर्नु आउँदासम्म सबै ठिकै थियो।
यसमा तालाहरूको कुनै यो बन्दहरू गर्ने यहाँको पुजारीहरू चाहिँ थियो कि थिएन यहाँनिर राख्ने?
यसमा तपाईँको ताला अहिले बन्द गर्दैन, बेलुका यो गेट खालि लगाएको हुन्थ्यो, तर ताला चाहिँ बन्द गरेको हुँदैन यसमा।
हजुर,
छैन नि, खालि
त्यसो त नगर्नु पर्ने नि है।
नबाल्नु हुन्थ्यो, छ्यारेङ हुन्थ्यो दियो,
बत्ती दियो चाहिँ पुरै थियो, दियो पनि गयो, दियो पनि चोर्यो।
दियो पुरै हुन्थ्यो, दियो पनि छैन।
दियो पनि ठुल्ठुलो।
दियो यो खालको कलश, कलश पनि तपाईँको पुरै थियो,
हजुर, एउटा दुइटा चाहिँ छोडिदिएछ।
एउटा दुइटा चाहिँ छोडिदिएको।
हजुर, त यो मतलब यो कति सालदेखि चाहिँ यहाँनिर यो मन्दिर चाहिँ थियो?
यो खालके तपाईँको स्ट्यान्ड, यो खालके माथि उठेको
यो त अब हामीले यो हुन त यो स्थापित चाहिँ भएको नभनेको पनि 25-30 साल भयो, तर यो यहाँनिर चाहिँ यो मन्दिरलाई चाहिँ मानिलिएको चाहिँ हामी सानो छँदादेखि नै पूजा गर्ने गर्थ्यो र यो लगभग 100 वर्ष त पुरानै हो यो मन्दिर।
हजुर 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 हजुर
त्यसले गर्दाखेरि चाहिँ अब यहाँनिर चाहिँ यहाँको गाउँवासी या सिङ्गेलवासीको धेरै आस्था थियो यसमा।
हजुर, केही वर्ष अगाडि त यो मन्दिरलाई एकपल्ट एउटा रिपेयरिङ जस्तो गरेर एउटा बनाएको पनि थियो।
यो त हामीले गाउँको साथै हाम्रो जग्गा जग्गाकोले हामीलाई धेरै दान दिएको छ। यो जस्तै ग्रिल भयो, यो चेयरहरू, यो टाइल्सहरू एक एकजना मान्छेले चाहिँ यो दान दिएको हामीलाई।
हजुर
त्यसले गर्दाखेरि चाहिँ अब यहाँ हामीले यो स्थापित गर्नु सक्यौँ।
हजुर
अन्त यो बनाउँदाखेरि चाहिँ गाउँकोले, छिमेकी गाउँले पनि यसमा श्रमदान धेरै दिनुभएको छ है। त्यसले गर्दाखेरि यहाँ हाम्रो यो आजको दिनमा यस्तो हुँदाखेरि हामी अति नै दुखित छौँ र म यो पुलिस प्रशासनलाई पनि यो निवेदन गर्न चाहन्छु।
हजुर, तपाईँहरूले एफआइआरहरू चाहिँ?
अब एफआइआर अब हामी गर्नु जाँदैछौँ र अब यो पुलिस प्रशासनले पनि यस चोरी काण्डलाई चाहिँ यथाशीघ्र अब यसलाई निरीक्षण गरेर त्यो चोरलाई चाहिँ पक्रा पक्रिदिए जाओस्।
हजुर
साथै आजको दिनमा चाहिँ यो मन्दिर चोरी भयो, भोलिको दिनमा गाउँघरमा गाउँको ठुल्ठुलो सामानहरू पनि चोरी हुनसक्छ।
हजुर।
र यहाँनिर धेरै बाहिरको स्कुटीहरू लिएर आउने गर्छ, नचिन्ने केटाहरू, के यो कतिवटा सामानहरू लिने मान्छेहरू आउँछ। अब यसलाई चाहिँ हामी धेरै निरीक्षण गरेर मात्रै उनीहरूलाई चाहिँ गाउँघरभित्र चाहिँ हामी पस्ने अनुमति दिन्छौँ, निरीक्षण गरेर मात्रै दिन्छौँ अब हामी, किनभने आज हामी अन्जान मान्छेले आएर यो चोरी गरेको, गाउँघरकोले त चोरी गर्नु सक्दैन यो, किनभने धेरै यहाँ चोरी गर्नेहरूले पनि धेरै शास्ति पाएको पनि छ। त्यसले गर्दाखेरि चाहिँ यहाँ गाउँघरकोले चाहिँ होइन, एउटा पेनड्राइभ चोरी भएको थियो यहाँनिर, सानो पेनड्राइभ, तर त्यो पेनड्राइभ चोरी गर्ने मान्छेले चाहिँ धेरै शास्ति पनि पाएको थियो।
पहिला पनि यस्तो चोरीहरू चाहिँ हुन्थ्यो मन्दिर? हजुर हजुर हजुर
हुन त अब हामीले यसले चोरी गर्यो भनेर त हामीले भन्नु सक्दैनौँ, तर हामी अलिकति भए पनि छनक चाहिँ पाएको हो।
हजुर हजुर हजुर
त्यसले गर्दाखेरि सानो चिज हो, त्यो एउटा लोभले पनि गर्नु सक्छ।
हजुर।
तर यो चाहिँ आजको दिनमा चाहिँ ठुलो चोरी हो यो।
लगभग कति जस्तो सामान चाहिँ यहाँबाट चाहिँ उठायो होला?
आज हाम्रो हेर्नुहोस्, अब यो साउन्ड सिस्टमको डेक नभनेको पनि 10-12 हजार पर्छ, त्यो पनि हामीलाई दानै दिनुभएको, हाम्रो एकजना अल्फोन्सको सरले दिनुभएको है।
हजुर
अन्त यो हर्नहरू चाहिँ चोरी गर्नु सकेन, किनभने यो चाहिँ उनीहरूलाई अलिकति घारो नै भयो होला लानुको लागि है। यो सानो यो मात्रै छोडिदिएछ।
हजुर
यहाँको जति पनि यो त एकदमै सानो घन्टी हो, यो ठुल्ठुलो घन्टी त यहाँ थियो, ठुल्ठुलो पित्तलको घन्टी सबैले दान दिएको थियो।
हजुर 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 हजुर।
त्यसले गर्दाखेरि चाहिँ अब यसलाई चाहिँ यथाशीघ्र हामीले चोरलाई चाहिँ पक्रिदियौँ भने चाहिँ हामी प्रशासनलाई चाहिँ हामी कृतज्ञता भन्दैछौँ।
हुन्छ। दर्शकवृन्द, यहाँ हेर्नुहुन्छ, देखिरहनु भएको छ धेरै पुरानो मन्दिर, सिंगेल चिया बगान अन्तर्गत चारधुरे गाउँको यो मन्दिर। यहाँनिर धेरै वर्षदेखि मानिसहरूले एउटा आस्था, भरोसा र उनीहरूको विश्वासले यहाँनिर आजापूजा गर्दै आइरहेको हामी देखिरहेको पनि थिए, जान्नमा पनि आउँछ। यहाँनिर मानिसहरू धेरै टाढा टाढाबाट आएर पनि पूजा गर्ने गर्थ्यो भनेर हामीलाई जान्नमा पनि आउँछ। तर अहिले हिजो मात्रै बेलुकी लगभग एउटा सम्भावना अनुसार बेलुकी या बिहान पाखा चाहिँ यहाँ मन्दिरमा चोरी भएको कुरा सामने आएपछि हामी तपाईँहरूको अगाडि आएका छौँ यो दृश्यलाई दर्शाउनको लागि। यहाँनिर लगभग यहाँनिर ताँबाको दियोहरू, पैसा, साथै अब ठुला ठुला घन्टीहरू अनि यहाँको साउन्ड सिस्टम एम्प्लिफायरदेखिको लिएर धेरैवटा चिजहरू यहाँबाट चोरी भएको, मन्दिरको सामान चोरेर लगेको यहाँनिर थाहा पाएपछि हामी आएका छौँ। र गाउँवासीहरूको भनाइ कि धेरै वर्षदेखि यहाँनिर पूजाहरू गर्दै आए तापनि आज एउटा ठुलो सर्वनाश र एकदमै शर्मसार एउटा घटना भएको छ कि मन्दिरको जुन एउटा भित्र पसेर यसरी चोरी गर्नु भनेको चाहिँ एउटा ठुलो एउटा यो धर्मप्रति, यो आस्थाप्रति, यो विश्वासप्रतिको एउटा ठुलो घात यहाँनिर देखा परिरहेको हामीले देख्यौँ।
मन्दिर पुगेको हुन्थ्यो। छैन, केही छैन। 5 बजेको थियो।
बिहान 5 बजी तपाईँ चाहिँ डेली जानुहुन्छ पूजा गर्नु?
डेली जान्छु नि म।
तपाईँ चाहिँ गएर साफसफाइहरू गर्नुहुन्छ होला है?
हो,
मतलब के अब कस्तो भइरहेको थियो त्यहाँ?
पहिला पहिला सुरु चाहिँ के भयो भनेदेखि नि, पहिला मैले सबै सफा गरिसकेँ यहाँ माथि चौतारादेखि उँधो।
हजुर
अब त्यति गरिसकेपछि के भयो, मैले पहिला अब बत्ती बाल्छु म। अन्त बत्ती बाल्नुको लागि सलेटो खोजेँ, सलेटो निकालेँ भने अन्त दियो हेर्ने, दियोमा हाल्दै लगेँ। दियोमा हाल्दै लाँदाखेरि यता महादेवकोमा छैन, ए माताकोमा यत्रो थियो दियो, त्यो दियै छैन। कति खोजेँ भेटाइनँ। अन्त त्यहाँबाट फेरि बत्ती बाल्नुलाई सुरु गर्दाखेरि त्यो महादेवकोमा एउटा पित्तलको देउता थियो, त्यो पनि छैन। अन्त त्यो नहुँदाखेरि पनि र पनि मैले त्यति अरू कुरो याद गरेको थिइनँ। त्यहाँबाट चाहिँ बत्ती बालेँ भने त्यहाँबाट अन्त अब नमस्कार गर्दै आएँ, सबैलाई नमस्कार गर्दै आउँदाखेरि हेर्छु त्यति गरिसकेर घन्टी बजाउँ भनेर घन्टी त छैन, तिनैवटा घन्टी छैन। हेर्दा अब घन्टी पनि निकै ठुल्ठुलो पो छ त, छैन। अन्त त्यहाँबाट मलाई सक लाग्यो कि यो चोरी भयो भनेर। त्यहाँबाट अन्त म भीम भएकोमा सिधै बारी बारी गएँ।
भीमलाई भने यस्तो यस्तो छ त हौ भने। भीम आयो है, भीम आयो भने अन्त भीमले पनि हेऱ्यो, छैन। भरे ऊ जाँदा झन् एम्ली पनि छैन, हेर जुन त्यो माइक बजाउने एम्ली क्या, त्यो पनि छैन। अन्त भरे अहिले यसो विचार गर्दाखेरि त्यहाँ यो त्यो 5 बत्ती र 4 बत्तीको अग्लो अग्लो थियो नि भाइ, त्यो पनि छैन। अन्त सबै चिज हुनु बिक्री हुने चिज जति त सबै उठाइहालेको छ नि, केही छैन। अन्त मैले त भीमलाई हेर है भीम यस्तो छ है भनेर देखाइदिइहालेको छु।
तपाईँले भन्नु हुँदै थियो हिजो तपाईँले त्यो मन्दिरबाट कोही एकजना व्यक्ति जसलाई चिन्नु हुँदैन उहाँ निक्लिँदै थियो भन्नुहुँदै थियो, के भएको थियो खासमा भन्नुहोस् त।
हजुर, म चाहिँ बेलुकाखेरि यस्तै 5:30 जस्तै भएको थियो। त्यति बेला नानी लगेर जाँदै थिएँ म। अन्त त्यो मन्दिरबाट निक्लिँदै थियो त्यो अब नचिन्ने केटा, अब हाम्रो गाउँतिरको त म त चिन्छु, फेरि माथि माथि गाउँकोहरू पनि चिन्छु। अब त्यो केटा चाहिँ नचिन्ने अन्जान उयो। अब फेरि अब त्यहाँ एक्कासी हामीहरू भन्नु पनि अप्ठ्यारो, त्यहाँ धारा छ पानी, अब हिजोको कस्तो गरम थियो, न त्यहाँ हातखुट्टा मुख धुनु गएको न पानी खानु गएको। अब हामीहरू एक्कासी तिमीलाई कहाँबाट आएको भनेर सोध्नु पनि अप्ठ्यारो। अन्त त्यो भएर चाहिँ मैले मनमा मात्रै सोचेँ, यो केटा चाहिँ को हो, नयाँ न नयाँ छ, कहिल्यै नदेखेको भनेर मैले चाहिँ हिजो नै शङ्का काटेँ। तर अहिले बिहानखेरि चाहिँ हाम्रो मन्दिरबाट यस्तो यस्तो चिज हराउँदा चाहिँ हामीले त्यही केटै होला भनेर चाहिँ शङ्का चाहिँ काट्यौँ।
हजुर, तपाईँहरू चाहिँ को को थियो, कतिजना थियो तपाईँहरूले को कोले?
म एक्लै थिएँ, अन्त नानी थियो सानो। अन्त त्यो नानीलाई चाहिँ डुलाउनु जाँदाखेरि चाहिँ मैले देखेको, त्यहाँ मन्दिरबाट निक्लिँदै थियो।